गर्नुभयो। रक्षणाय संरक्षणाय साधुनाम, म साधुको रक्षा गर्न आएको भन्ने सम्झेर आकाशतिर हेर्नुभयो, विमान आयो, रथ आए, आयुधले सम्पन्न आयुधानी त दिव्यानी, दिव्य आयुधले भरिएका रथ आए। कृष्ण र बलराम त्यसमा चढ्नुभयो र जरासन्धसँग 17 पटकसम्म युद्ध गर्नुभयो। 17 पटकसम्म जरासन्धलाई नाङ्गो झार पाएर पठाइदिनु भयो। 18औं पटकमा कालयवन आयो। कालयवनलाई लिएर भगवान भाग्नुभयो। एउटा पहाडमा, शिखरमा, पर्वतमा प्रवेश गर्नुभयो। अब कालयवनलाई लिएर भगवान एउटा पर्वतको गुफामा प्रवेश गर्नुभयो। त्यहाँ मुचुकुन्द सुत्नुभएको थियो। कालयवन पछि पछि भगवान अघि अघि गुफामा पस्नुभयो। आफ्नो पिताम्बर लगेर त्यो सुतिरहेका मुचुकुन्दलाई उडाइदिनु भयो र आफू गुफामा बसेर लुक्नुभयो। कालयवन आयो, भगवान मुचुकुन्दलाई एक लात मारो, टसको मस गर्नु भएन। अर्को लात मारो, ए मलाई यत्रो बेर कुदाइछ नि, यहाँ आएर त सुत्ने लात पचार भन्छ। भगवान्लाई कुनामा बस्नु भएको छ। अर्को लात मार बिस्तारै उठेर यसो हेरेको, हेर्ने बित्तिकै कालयवन भस्म भयो। भगवान मथुरा आउनुभयो। जरासन्धले फेरि आक्रमण गर्यो। भगवान त्यहाँबाट भाग्नुभयो, द्वारकापुरी निर्माण गर्नुभयो। सङ्कर्षण पर्वतमा, प्रवर्षण पर्वतमा भगवान प्रवेश गर्नुभयो। जरासन्धले आगो लगाएर फर्क्यो। भगवान जल्नुभयो भन्ने सम्झ्यो। भगवान त्यहाँ सिधै द्वारकामा गएर बस्नुभयो। द्वारकामा गएपछि बलरामको र रेवतीको विवाह सम्पन्न भयो। भीष्मक राजाकी छोरी रुक्मिणीसँग भगवान बलरामको विवाह सम्पन्न भयो। रुक्मिणी बल्लभ भगवानको। त्यस पछाडि रुक्मी भगवानलाई वध गर्न पछि लाग्यो। भगवानले रुक्मीको विरथ बनाइदिएर चारपाटा मोडेर जङ्गलमा घचेडिदिनु भयो। ऊ विदर्भ देश प्रवेश गरेन, कुण्डिनपुर प्रवेश गरेन, नेपालको भोजपुर जिल्लामा एउटा गाउँ बनाएर बस्यो, जसलाई भोजकोट नगर भनिन्छ। चक्रे भोजकटम नाम निवासाय महत्पुरम। अब भगवान रुक्मणी र कृष्णबाट प्रद्युम्न नाम रहेका छोरा जन्मे। राक्षसले समुद्रमा फ्यालिदियो, माछाले खायो। पछि माछा मार्नले माछो ल्यायो, त्यो सम्बरासुर राजाकामा बेच्यो। सम्बरासुरले किने अनि भान्सेलाई बनाउन दिए। भान्सेले मासु चिर्दाखेरि माछाका पेटमा बालक देखिन्, त्यसलाई लगेर सम्हालिन्। बढ्दै गएपछि त्यो बच्चासँग उनी आसक्त भइन्। त्यो बच्चा डरायो। नारदजी आउनुभयो र भन्नुभयो, यी बालक भगवान श्रीकृष्णका छोरा हुन्, यी कामदेव हुन्, शिवजीका क्रोधले भस्म भएका थिए, आज श्रीकृष्णको छोरो भएर जन्मे। सम्बरासुरले हरण गरेर समुद्रमा फ्यालेको थियो, माछाले खाएको थियो। फेरि त्यही मासु ल्याएर सम्बरासुरका घरमा बिक्री गर्नुभयो। मासु काटेर चाहिँ यी महिलाले हेरिन्, भान्सेनीले बच्चा प्राप्त गरिन् र यी भान्सेनी जो हुन्, यी कामदेवकी पत्नी रति नै सम्बरासुरकामा नोकर्नी बसेको हुन् भान्सेनी भएर नारदजीले सब कुरा बताइदिनु भयो। यो कुरो थाहा पाउनुभयो। प्रद्युम्नले सम्बरासुरको वध गर्नुभयो, द्वारका जानुभयो र आफ्नो छोरा बुहारीलाई पाएर भगवान श्रीकृष्ण रुक्मिणी प्रसन्न हुनुभयो। भगवानले अगाडि जाम्बवतीसँग विवाह गर्नुभयो, सत्यासँग विवाह गर्नुभयो। भगवानले अगाडि कालिन्दीसँग विवाह गर्नुभयो, सत्या, भद्रा, लक्ष्मणा, मित्रविन्दा आदिसँग विवाह गर्नुभयो। लामो कथा छन्। र भौमासुरको वध गरेर 16,100सँग विवाह गर्नुभयो। भगवानका 16,100 रानीहरू भए। एक दिन भगवानले मजाक मजाकमा रुक्मिणीलाई केही उपेक्षा गरेर भन्नुभयो, मजाकमा, रुक्मिणी मूर्छित हुनुभयो, भगवानले फेरि सम्हाल्नुभयो र सम्झाउनुभयो। अगाडि 10-10 छोराहरू भगवानका जन्मे। शोणितपुरका राजाकी छोरी उषा र अनिरुद्धको विवाह सम्पन्न भयो। भगवान श्रीकृष्णको र बाणासुरको घमासान युद्ध भयो। बाणासुरका हातहरू भगवानले काटिदिनु भयो। अन्तिममा बाणासुरले आफ्नी छोरी उषा भगवानका नाति अनिरुद्धसँग विवाह गर्नुभयो। नातिनी बुहारी लिएर भगवान द्वारका आउनुभयो। नृगी नामरेका राजाको उद्धार गर्नुभयो। बलराम तीर्थयात्रा क्रममा मथुरा आउनुभयो र यमुनाजीलाई आकर्षण गर्नुभयो। कौरव देशका राजा पौण्ड्रुकले म भगवान हुँ भनेर भगवानलाई पत्र पठाए। भगवान काशी आउनुभयो र पौण्ड्रुकको वध गर्नुभयो, भौमासुरको वध गर्नुभयो, देवी नामरेका राक्षसको वध गर्नुभयो। हे राजन, यी सबै कथाहरू छन्। भगवानले गृहस्थ धर्मको लीलाको दर्शन गर्नुभयो। प्रत्येक घरमा भगवान श्रीकृष्ण काहीँ बच्चा खेलाएर बस्नुभएको, काहीँ पुराण सुन्दै गर्नुभएको, काहीँ गाई दान गर्दै गर्नुभएको आदि लीलाहरू नारदजीले प्रत्यक्ष दर्शन गर्नुभयो। यता युधिष्ठिर महाराजले राजसूय यज्ञ गर्ने इच्छा गर्नुभयो, तर जरासन्धको वध गर्न बाँकी थियो। भगवान श्रीकृष्ण अर्जुन र भीम ब्राह्मणको रूप लिएर जरासन्धसँग युद्ध गर्नु, भीमले जरासन्धको वध गर्नुभयो। 27 दिनसम्म भयङ्कर युद्ध भयो, जरासन्धको वध गर्नुभयो। भगवान श्रीकृष्ण इन्द्रप्रस्थ आउनुभयो, विशाल राजसूय यज्ञ भयो। पहिला पूजा कसको गर्ने भन्ने कुरा सुरु भयो। शिशुपालका छोरा सहदेवले उठेर भगवान श्रीकृष्णको पूजा गर्नुपर्छ भन्नुभयो। शिशुपालले निन्दा गरे, भगवानले चक्रले शिशुपालको वध गर्नुभयो। साल्मको वध गर्नुभयो, विशाल राजसूय यज्ञ सम्पन्न भयो। भौमको वध गर्नुभयो, दन्त्रवध विदुरथको वध गर्नुभयो। बलराम तीर्थयात्राका क्रममा गङ्गा र यमुनामा स्नान गर्नुभयो र नैमिषारण्यमा जानुभयो। नैमिषारण्यमा सुतजी कथा भनिरहनु भएको थियो। बलराम आउनुभयो, आउँदा पनि उठ्नु भएन। बलरामलाई क्रोध आयो। बलरामले कुशको टुक्रो हातमा लिएर फट गरिदिनु भयो, सुतजीको शिर काट्यो। बलरामजीलाई ब्रह्म हत्या लाग्यो। सुतजीका ठाउँमा सुतजीका छोरालाई व्यास गद्दीमा राखेर फेरि पुराण सुरु गराउनु भयो। ब्रह्म हत्या लाग्यो भनेर सबैले भने। ब्रह्म हत्या मोचन गर्न बलरामजी सिधै सप्त कौशिकी नदीको चतरा धाममा जानुभयो र कौशिकी स्नान गर्नुभयो र भगवान शिवको आराधना गर्नुभयो बलरामले र बलरामेश्वर महादेवको स्थापना गर्नुभयो। अथ तैरभ्यनुज्ञात कौशिकी मेत्य ब्राह्मण हे, कौशिकी मेत्य ब्राह्मण हे, ब्राह्मणहरूका साथमा बलराम कौशिकी नदीका तटमा जानुभयो र कौशिकी स्नान गर्नुभयो। जसले कौशिकी नदीमा स्नान गर्छ उसले त्यहाँ गरेका दान पुण्य धर्म सबै अक्षय हुन्छन् भनेर लेखेको छ पुराणमा। दत्तम हुत्तम च कौशिक्याम जप्तम समर्चितम तथा उपवासम च धर्मम च तत्सर्वम अक्षय स्मृतम। जसले कौशिकी नदीको तट चतरा धाममा गएर दान गर्छ, यज्ञ गर्छ, उपवास गर्छ, व्रत गर्छ, सबै अक्षय पुण्य दिनेवाला हुन्छन्। आउनुहोस् एकपल्ट कौशिकी नदीको स्नान गरौँ। हामी अहिलेसम्म 79 अध्यायमा पुग्यौँ। संक्षिप्त रूपमा मैले अब पन्ना पल्टाउनै पर्यो, म गुरुले थाहा पाउनु भएको छ, मार्नुहुन्छ होला। कति राम्रो चतरा धाम सलल बगेकी कौशी,
कति राम्रो चतरा धाम सलल बगेकी कौशिकी। कति राम्रो चतरा धाम सलल बगेकी कौशिकी।
उस्तै राम्रो बैरवन बजार फेरि जान लाग्दैछ अब सुदामाको चरित्र, सुदामाको चरित्रको तात्पर्य चाहिँ बताउँछु, धेरै के भन्नु अब सबै थाहा छँदैछ। सुदामा नाम भएका ब्राह्मण हुनुहुन्थ्यो। कृष्णस्यास्ति सखा कश्चित् ब्राह्मणो ब्रह्मवित्तमः विरक्त इन्द्रियार्थेषु प्रशान्तात्मा जितेन्द्रिय। कृष्ण भगवानका सखा, हामी पनि सखा हौँ भगवानका, हामी पनि भगवानका सखा हौँ। वेदको बार बार यही उद्घोष छ, द्वासुपर्णा सयुजा सखाया। हामी कसका सखा हौँ? भगवानका। हाम्रा सखा को हुनुहुन्छ? भगवान। ए अरू सखा होइनन्, श्रीमती छोराछोरी कोही सखा होइनन्, एउटै मात्रै नित्य सखा भगवान हो। वेदले बार बार भन्छ, हे प्राणी हो, द्वासुपर्णा सयुजा सखाया समानम वृक्षम परिखस्व जाते, श्वेताश्वतर उपनिषद। द्वासुपर्णा सयुजा सखाया मुण्डकोपनिषद। दौ सुपर्णौ शरीरेस्मिन् जीवे साख्यौ सहस्थितौ अन्नपूर्ण उपनिषद। दौ सुपर्णौ शरीरेस्मिन् जीवे साख्यौ सहस्थितौ तयोर्जीव फलं भुङ्क्ते कर्मणो नमस्वरः केवलं साक्षी रूपेण बिना भोगम महेश्वर, रुद्रहृदय उपनिषद। दौ सुपर्णौ शरीरेस्मिन् तयो सख्यं निरन्तरं देवी भागवत। सोस्नुते सर्वान कामान सह ब्रह्मणा विपश्चित छान्दोग्य उपनिषद। सह ब्रह्मणा भगवानका साथमा। यथा सौम्य वयांसी वासो वृक्षम सम्प्रतिष्ठन्ते एवं हवै तत्सर्वं पर आत्मनि प्रश्नोपनिषद। गुहां प्रविष्टौ आत्मानौ हि तद्दर्शनात् ब्रह्मसूत्र। यी सारा धर्मग्रन्थले जीवात्माको सखा भगवान हो भनेको छ। के भने आज? नित्य सखा। त्यसले भगवानका सखा सुदामाका सखा भगवान हुनुहुन्थ्यो। सुदामा विरक्त हुनुहुन्थ्यो, इन्द्रियार्थेषु जति आवश्यक छ उतिमा सन्तुष्ट, प्रशान्त आत्मा जितेन्द्रिय, इन्द्रियलाई जितेका हुनुहुन्थ्यो। तर गरिब हुनुहुन्थ्यो, दरिद्र गरिब बेचारा। ते सुदामाकी पत्नीको नाम सुशीला। त्यो सारी यति राम्रो थियो र उनका घरमा, च्यात्तिएको सारी, फेरि टालो फेरि टालो फेरि टालो। कति तुन्दा तुन्दा पतरी सरी भो सारी तनकी, कति तुन्दा तुन्दा पतरी सरी भो सारी तनकी, कति तुन्नु मैले तबल पुगिगो एक मनकी, कति तुन्नु मैले तबल पुगिगो एक मनकी। टाल्दा टाल्दा त्यो एक दिन आफ्ना पतिदेवका नजिकै गइन्। पतिव्रता थिइन् उनी। चरण प्रार्थना गरिन्, चरणमा पाउमा बसेर प्रार्थना गरी, पतिदेव हजुरका बाल सखा, बाल्यकालका सखा मित्र, साक्षात परात्पर ब्रह्म अखिल ब्रह्माण्डका अधिपति भगवान श्याम सुन्दर श्रीकृष्ण द्वारकाको मालिक हुनुहुन्छ र लक्ष्मीका पनि पति हुनुहुन्छ। एकपल्ट तपाईँ त्यहाँ जानु न, यो हाम्रा दरिद्र दुःखका दिन समाप्त हुन्थ्यो होला, गएर केही अनुरोध गर्नुहोस्। सुदामाले भने, अह म जान्न। ल बहुश प्रार्थित भनेको छ यहाँ, बहुश प्रार्थित, बार बार प्रार्थना गरे। सएवं भार्या विप्रो बहुश प्रार्थितो मृदु, बहुश प्रार्थितो मृदु, मिठो बोलीमा बार बार अनुरोध गरे, तर जान चाहनु भएन, जानु भयो। एक दिन सुशीलाले भन्नुभएको, तपाईँ द्वारका माग्न भएर नजानु, द्वारकामा गएर नमाग्नु, तर एकपल्ट द्वारकाधीशको दर्शन गरेर आइदिनुहोस् न। के गरेर अरे? दर्शन गरेर। तपाईँलाई अस्ति नै मैले सुरुमै भनेको थिएँ, भगवानको दर्शन माग्नु अर्थ नमाग्नु, केवल भगवानको दर्शन र भगवानको भक्ति, अरू मुक्ति सुक्ति केही नमाग्नु भनेको थिएँ। ठ्याक्कै यही भन्नुभयो यहाँ। अयम हे परमो लाभो उत्तम श्लोक दर्शनम। अब सुदामाले भन्नुभयो, हुन्छ त्यसो भए अयम हे परमो लाभो उत्तम श्लोक दर्शनम, उत्तम श्लोक भगवानको दर्शन हुन्छ, म जान्छु भन्नुभयो। याचित्वा चतुरो मुष्टिन, चार मुठी कनिका चार घरमा मागेर ल्याउनु भयो। विप्राम पृथुक तण्डुला, तण्डुल भनेको चामलका टुक्रा, कसैले चिउरा भन्छन्, कसैले कनिका भन्छन्। पृथक भनेको दुईटा भएको, तण्डुल भनेको चामल टुक्रा, चामलको टुक्रा। चार मुठी कनिका खोजेर ल्याउनु भयो। चैल खण्डन तान बदुवा थोत्रो गाम्चामा बाँधेर अनि तीन मुठी भगवानलाई, एक मुठी श्रीमानलाई बाटोलाई खाजाका लागि दिनुभयो। र यो बोकेर सुदामा अब द्वारकातिर प्रस्थान गर्नुभयो। चले श्याम सुन्दर से मिलने सुदामा, हे श्याम सुन्दर से
श्याम सुंदर से मिलने सुदामा, चले श्याम सुंदर से मिलने सुदामा, गाते चले मन में हरे कृष्ण रामा, गाते चले मन में हरे कृष्ण रामा। चले श्याम सुंदर से मिलने सुदामा, चले श्याम सुंदर से हो गाते चले मन में हरे कृष्ण रामा, गाते चले मन में हरे कृष्ण रामा।
चले श्याम सुन्दर से मिलने सुदामा। धोती और लोटे को कान में लड़काए,
धोती और लोटे को कांध में लड़काए,
धोती और लोटे को कान में लड़काए,
धोती और लोटे को कांध में लड़काए,
तंडुल के गठले बगल में सजाए,
तंडुल के पथले गमल में जमाए, ये मन में मिलेंगे घन श्याम, आशा है मन में मिलेंगे घन श्याम, गाते चले मन में हरे कृष्ण रामा, गाते चले मन में हरे कृष्ण रामा।
आशा है मिलेंगे घनश्याम, चले श्याम सुन्दर से मिलने सुदामा,
चले श्याम सुंदर से मिलने सुदामा,
चले श्याम सुन्दर से मिलने सुदामा,
चले श्याम सुंदर से मिलने सुदामा, गाते चले मन में हरे कृष्ण रामा, गाते चले मन में हरे कृष्ण रामा,
गाते चले मन में हरे कृष्ण राम।
हो गाते चले मन में हरे कृष्ण रामा।
भगवानको याद गर्दै चले श्याम सुन्दर से मिल्ने सुदामा, गाते चले मन में हरे कृष्ण राम हरे कृष्ण राम भन्दै जानुभयो। वृद्ध शरीर जीर्ण शीर्ण थियो, हिँड्ने तागत थिएन, कहिलेदेखि भोकै तिर्खै जाँदा जाँदै बाटामा रात पर्यो र नदीको किनारमा सुदामा ती विश्राम गर्नुभयो। यो हातको सिरानी लगाएर राति विश्राम गर्नुभयो। मेरो प्रभुलाई दया लाग्यो। भगवानले गीतामा आज्ञा भएको छ, ए भजन्ति त्वां भक्त्या मयि ते ते सुचाप्यहम्, ए भजन्ति त्वां भक्त्या मयि ते ते सुचाप्यहम्। अनन्याश्चिन्तयन्तो मां ये जना पर्युपासते तेषां नित्याभियुक्तानां योगक्षेमं वहाम्यहम्।
जसले मेरो अनन्य चिन्तन गर्छ उसको योगक्षेम म वहन गर्छु। भगवान आज्ञा। जसले भगवानको भजन गर्छ त्यसको भगवान पनि भजन गर्छ। यतो सर्वाणि कर्माणि मयि सन्न्यस्य मत्परा अनन्येनैव योगेन मां ध्यायन्त उपासते तेषाम् अहं समुद्धर्ता मृत्यु संसार सागरात्। जसले भगवानको भजन गर्छ उसलाई भगवानले बन्धनबाट मुक्त गरी बक्सिन्छ। आज सुदामालाई आफ्नो योग मायाका बलद्वारा राति नै भगवानले द्वारका पुर्याउनु भयो। निदाकै बेला निदाकै ठाउँबाट उठाएर पुर्याउनु भयो। सुदामालाई थाहा भएन। भोलिपल्ट प्रातःकालमा उठेर हेर्नुभयो, आँखा मिच्दै घाम लाग्यो झलमल। हेर्नुहुन्छ द्वार दिव्य पुरी महल वैभव सेना फौजी सारा ठाट बाण बडे मानको दरबार, वरिपरि समुद्रको बिचमा टापु वैभव। वाह! एकजना सज्जनलाई बोलाउनु सोध्नुभयो के हो यो, कहाँ हो? उनले भने द्वारका। म त कहीँ बाटोमा नदीको किनारमा त्यहाँ द्वारकापुरी कसरी आइपुगेँ म? हामीलाई थाहा छैन बाबाजी, तुम आप कहाँ से आए हो, हमको पता नहीं है आप कहाँ से आए। कि हमारे कन्हैया का पुरी यही है भन्छ, कन्हैयाको पुरी यही हो भन्छ। सिपाही ओ कन्हैया, यहाँ त अनन्त कोटि ब्रह्माण्ड नायक परात्पर अखिल ब्रह्माण्ड नायक सर्वज्ञ सर्वतन्त्र स्वतन्त्र सर्वेश्वर सर्वान्तर्यामी घट घट निवासी अनन्त कोटि ब्रह्माण्ड नायक परमपिता परब्रह्म भगवान द्वारकाधीशको पुरीको द्वारकाधीशको पुरी हो। राम राम नाम कन्हैया कहाँ, त्यत्रो लामो लामो नाम कहाँ? वेदले त्यही भन्छ, सभा एष महानजन आत्मा योयम विज्ञानमय प्राणेषु यशोन्तर्गय आकाशास्तस्मिच्छेते सर्वस्य वशी सर्वस्य शान सर्वस्याधिपति सर्वेश्वर वेदारण्य उपनिषद। भगवानको स्वरूप। अब सुदामा अब त्यत्रो लामो नाम कहाँबाट जान्नु बिचार सुदामा? होइन, मेरो कन्हैया कृष्णको पुरी यो होइन। सिपाही टेर्दै टेर्दैन। सुदामा द्वारमा गएर प्रार्थना गर्न थाल्नुभयो। कसैले कुरा सुनेन। कसैले कुरा नसुनेपछि सुन्नेवाला को भगवान हो कि होइन? संसारमा कसैले सुनेन भने सुनाउने उही भगवानलाई त हो नि। हे भगवान, मेरो खप्परमा के लेखेको रहेछ र मैले यसो गर्नु पर्यो? टाउको ठोक्नु त भगवानको नाम लिएर। अब सुदामा भगवानको द्वारिकाको ढोकामा गएर प्रभुलाई प्रार्थना गर्न थाल्यो। सुनो हे कन्हैया, मिलो हे मुरारी, सुनो
हे कन्हैया, मिलो हे मुरारी,
तेरे द्वार पे आया सुदामा
भिखारी, तेरे दर पे आया सुदामा भिखारी। सुनो हे कन्हैया, मिलो हे मुरारी,
सुनो हे कन्हैया, मिलो हे मुरारी,
तेरे दर पे आया सुदामा भिखारी,
भगवानको द्वारकापुरीमा प्रभुसँग प्रार्थना गर्नुभयो, सुनो हे कन्हैया, मिलो हे मुरारी, तेरे द्वार पे आए सुदामा भिखारी। अमीरी गरीबी न तू जानते हो, मुरादे दुखी की न तू तोड़ते हो, लिए हो हृदय में आशा तुम्हारी, तेरे द्वार पे आया सुदामा भिखारी। कति सुन्दर स्तुति गर्नुभयो आमा बुवा। मलाई तपाईँहरूलाई देखेर कुवा कुवा रुनु जस्तो लाग्छ, रुन मन लाग्छ। अब तपाईँहरूले यो जिन्दगी फेरि पाउनुहुन्न। यो शरीर मरेका भोलिपल्ट तपाईँले पाउने कुकुर गधाको योनि हो। किन यो जीवनको मूल्य तपाईँले बुझ्नु भएन। बिना देहेन कस्यापि पुरुषार्थ न विद्यते, तस्मात् देह धनम रक्षत पुण्य कर्मणि साधय। यो देह श्रीमान श्रीमती छोराछोरी बटुल्नका लागि हामीले प्राप्त गरेको होइन। श्रीमती छोराछोरी त कुकुर गधा बुवासा स्याल बाघ स्याल बुवासा कुकुर माकुरा छेपारा गडेउला सबका हुँदा हुँदैनन्। त्यसो भए किन पायौँ त? तस्मात् देह धनम रक्षर पुण्य कर्मणि साधय। यो पुण्य कर्म गर्नका लागि भगवानले दिएको वरदान यो शरीर, यो वरदान हो, वरदान भगवानको वरदान हो। फेरि अगाडि गरुड पुराणमा न मानुषं विनान्यत्र तत्त्वज्ञानं तु लभ्यते। यो मनुष्य शरीर छोडेर अन्यत्र तत्त्वज्ञान मरिगए कसैले प्राप्त गर्न सक्दैन। तर तपाईँ तत्त्वज्ञान प्राप्ति गर्नका लागि किन प्रयत्न गर्नुहुन्न? फेरि अगाडि भागवतमा वर्णन छ, दुर्लभ मानुषो देहो